Hello hello, welcome to the new vlog. आज चाहिँ हाम्रो इम्प्लोइ युनियनको एनुअल जेनरल मिटिङ छ। अनि त्यसको एउटा एट्र्याक्सन पार्ट के हो भन्दाखेरि एनुअल जेनरल मिटिङको त्यो एडमिनिस्ट्रेटिभ प्रोसिजर पछि चाहिँ वाइन टेस्टिङ इभेन्ट छ क्या। अनि म लास्ट इयर पनि आएको थिएँ एनुअल जेनरल मिटिङमा। अनि त्यसपछिको वाइन टेस्टिङ इभेन्टमा चाहिँ एकदम रमाइलो भएको थियो। मैले नयाँ नयाँ साथीहरू पनि बनाएको थिएँ होइन। अनि त्यही अब त्यस्तै रमाइलो होला भनेर म फेरि आज पनि आएको। त्यसले गर्दा एक त वाइन टेस्टिङ एटेन्ड गरिन्छ, रमाइलो हुन्छ, त्यो माथि नयाँ नयाँ साथीहरू पनि बनाउन पाइन्छ। सो म चाहिँ सेन्टरमा आइसकेको छु। अब म जान्छु हाम्रो इभेन्ट लोकेसनतिर है त। यो चाहिँ यहाँको लाइब्रेरी हो। यहाँ चाहिँ लाइब्रेरी कार्ड भयो भने त 24 आवर एक्सेस हुन्छ। मसँग छ लाइब्रेरी कार्ड। म उता पहिलाको ठाउँमा हुँदाखेरि बनाएको थिएँ। अनि रमाइलो हुन्छ, यस लाइब्रेरीभित्र गयो पढ्यो, रमाइलो छ। पब्लिक लाइब्रेरी हो। हाम्रो इभेन्ट लोकेसन चाहिँ यही नै हो। क्रिसमस डिनरमा नि, क्रिसमस डिनर पनि यहीँ भएको थियो। म यहाँ त्यति बेला नै आएको थिएँ, रमाइलो भएको थियो क्रिसमस डिनर पनि। त्यति बेला पनि मैले कति कम्पनीको सिइओहरूसँग भेटेको थिएँ कि, रमाइलो भएको थियो होइन। ओहो, यहाँ यार गाडीले रोकिदिरहेको छ मलाई, तर अब चाहिँ क्रस गर्नुपर्छ यार, नत्र ढिलो हुन्छ होला। यताबाट क्रस गरियो। म त पुरै रङ बिल्डिङमा गएछु कि लाइब्रेरी यही है। म उता गएछु होइन, खासै त्यहाँ हो, त्यो त्यहाँ रहेछ कि, त्यहाँ झिलिमिली देखेँ नि एलइडी लाइट, त्यहाँ पो रहेछ। म त उल्टो लोकेसन पुगेछु अनि केही देख्दिनँ, ढोका पनि बन्द छ। अनि फेरि त्यो एनुअल मिटिङको वेबसाइटमा गएर हेरेको लोकेसन होइन, यता रहेछ। मेरो क्यालेन्डरमा उल्टो लोकेसन हालेको रहेछ मैले, खै कसरी त्यो भयो, क्यालेन्डरमा उल्टो लोकेसन परेछ क्या। सो अब चाहिँ राइट लोकेसनमा गइन्छ हामी यता। बल्ल राइट ठाउँमा आइयो यार। यहाँ लिफ्ट रहेछ, फोर्थ फ्लोरमा हो। लिफ्टमै जाउँ, किन हिँड्ने होइन, जाउँ जाउँ जाउँ, फोर्थ फ्लोरमा जाउँ होइन। मलाई यस्तो सजिलो भयो आजकल है, यो सानो एक्सन 6 लियो हिँड्यो, कति रमाइलो भएको छ यार। मोबाइलको ब्याट्री पनि सेभ हुने, अनि यसको फेरि एकदम लङ लास्टिङ छ ब्याट्री पनि है, सजिलो भयो एकदम।
Videre.
Og så skal jeg åpne en ny vinbar i Narvik, kanskje i morgen, så det var sånn her, yes, det er.
So पहिलो वाइन खाइयो पिरोपान सोआबे क्लासिको भन्ने इटालियाको, त्यो ठिक थियो है। अनि यो दोस्रो चाहिँ अलवेज ड्रिफ्ट चेनिन ब्ल्याङ्क साउथ अफ्रिकाको, यो चाहिँ त्यति ठिक लागेन। अघिको इटालियाको ठिक थियो, योभन्दा बेटर थियो, यो चाहिँ अलिकति बढी नै सावर भयो क्या। अब यसपछि हामी ट्राई गर्नेवाला छौँ फ्रेन्च वाइन, त्यसको नाम चाहिँ डोम भेली भिले रुली ला क्री भन्ने छ। त्यो चाहिँ कस्तो हुन्छ म भन्छु। अघि अहिले साउथ अफ्रिका, यो साउथ अफ्रिकन भन्दा चाहिँ इटालियाको पेरोपान सुआबे क्लासिको दामी थियो, बेटर। सो अब चाहिँ यो चाहिँ फ्रेन्च वाइन, यसको नाम चाहिँ डम बेलिभिल रुली ला क्री, यो चाहिँ फ्रेन्च हो। यस्तो दामी, यो अहिलेसम्मको दामी लाग्यो ल, अहिलेसम्मको दामी लाग्यो। सुरुको इटालिया दामी थियो, साउथ अफ्रिकाको खासै राम्रो लागेको थिएन। यो फ्रेन्च चाहिँ it's very nice, कस्तो राम्रो फ्लेभर आएको छ क्या, दामी लाग्यो। म नाम पनि लेखिदिन्छु है यहाँ, दामी लाग्यो दामी। सो अब चाहिँ रेड वाइनको पालो आयो होइन। अनि यो चाहिँ फ्रेन्च नै रेड वाइन हो, यसको नाम चाहिँ ज्याकुस कोते दु पी हो होइन। अनि कस्तो भयो भन्दाखेरि यो चाहिँ मैले यो वाइन चाहिँ पहिले पनि खान्थेँ क्या, मलाई एकदम मनपर्ने वाइन हो पहिल्यैदेखिको, कोइन्सिडेन्टली त्यही नै परेछ क्या। अनि यो चाहिँ मैले पहिलेदेखि यदि रेड वाइन मलाई किन्न मन लाग्यो भने विदिन the बजेटवाला रेड वाइन किन्न मन लाग्यो भने चाहिँ मैले यही किन्थेँ कि पहिलेदेखि। ज्याकुस कोते दु पी भन्ने यो फ्रेन्च वाइनै हो, मलाई त्यो पहिल्यै मन पर्थ्यो। सो रेड वाइनमा त यो मेरो लगभग फेभरेट जस्तै हो। सो नाइस वान, मन पऱ्यो। Portuguese, Argentina, okay, this Argentina wine. Okay, अब हामीसँग यहाँनिर चाहिँ अर्जेन्टिनाको वाइन आएको छ, यो पनि रेड वाइन हो। यसको नाम चाहिँ विनट क्याबर्नेट सभिग्नन छ। Let's try. या ठिक छ, ड्राई छ, अलि एकदम ड्राई छ। अघिको फ्रान्सको भन्दा ड्राई छ। अब हामीसँग अर्को पोर्चुगलको पनि छ, let's try है त। अर्को पनि छ यहाँ पोर्चुगलको, यसको नाम चाहिँ ओप्ता टौरिगा नेसनल भन्ने छ। Let's see है यो कस्तो छ। यो सफ्ट छ यार, अर्जेन्टिनाको भन्दा यो चाहिँ पोर्चुगलको चाहिँ सफ्ट छ है। अनि I think I like this more than Argentina red wine. यति धेरै वाइन छ गाइज। यो चाहिँ अर्जेन्टिनाको वाइन, यो चाहिँ पोर्चुगलको वाइन, तर यो बेटर छ। हामी सबैले के अग्री गऱ्यौँ भने, यहाँ मेरो साथीहरू पनि छन् अरू होइन, सबैजनाले के अग्री गऱ्यौँ भन्दाखेरि यो पोर्चुगिज रेड वाइन चाहिँ दामी अर्जेन्टिनाको भन्दा, किनभने अर्जेन्टिनाको यो रेड वाइन चाहिँ अलिकति धेरै ड्राई छ, अनि पोर्चुगलको यो रेड वाइन चाहिँ मैले नाम त यहाँ राखिदिएको छु तल होइन, यो चाहिँ हामी सबैलाई राम्रो लाग्यो, हाम्रो ओपिनियन सबैको एकदम म्याच भयो, त्यो राम्रो लाग्यो। नाम राखिदिएको छु कि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने यो चाहिँ ट्राई गर्नु होला, किनभने वाइन टेस्टिङमा हामीले धेरै वाइन ट्राई गर्छौँ र बेस्ट वान नै रिकमेन्ड गर्ने हो हाम्रो ओपिनियन अनुसार। सो यहाँको वाइन टेस्टिङ चाहिँ यसरी हुँदैछ। धेरै मान्छे छौँ हामी, ए टन्नै मान्छे छौँ, धेरै मान्छे, रमाइलो छ।
Irish Drift, rett over 200 kroner fra Sør-Afrika. Så har du den franske som dere stemte på. Dere stemte faktisk på den dyreste. Dere likte den dyreste. Dere kjenner liksom. Så den koster 445 kroner, men det er allikevel rimelig for å være hvit.
Wow, oh my God.
Og Chateau de Jacques, 399,90.
We have a nice experience game.
We have expensive taste.
Den likte dere
Wow, nice.
Og den gikk mye opp da, i forhold til start. Og så er det
So आजको वाइन टेस्टिङमा बेस्ट एक्सपिरियन्स भनेको the third wine, जुनमा चाहिँ हल्का पपकर्नको पनि टेस्ट थियो। The third wine that was from France, त्यो बवाल थियो। आजको वाइन टेस्टिङको के भन्छ प्रगति भनेको त्यही हो है। दुईवटा वाइन चाहिँ बेस्ट वाइन फिल भयो आफूलाई। अनि मैले मेरो यहाँ ग्रुपमा पनि कुरा गर्दाखेरि सबैलाई त्यही लाग्यो कि यही हो रमाइलो भनेको यहाँको। यसो एउटा इभेन्ट एटेन्ड गरियो, एनुअल मिटिङ भयो होइन, अध्यक्ष के को बने बन्नेहरू बने, अब हामी चाहिँ बियर टेस्टिङमा जाऊँ, वाइन टेस्टिङ त भयो, अब यसो पब जाऊँ भन्ने पनि ग्रुप भयो। पछाडिको लाइब्रेरी दामी छ। सो हामी चाहिँ अब सेन्ट्रमतिर हिँड्दैछौँ होइन, एउटा राम्रो पबमा जान्छौँ। हामी चारजना छौँ जम्मा। म एकछिन मोबाइल हरायो भनेर तनावमा भएँ। यहाँ जाउँ। Yeah, we can go to this. This is a nice one. This is a nice one as well. Yeah, let's go. Action क्यामेराको ब्याट्री चाहिँ सकियो, सो यसपछि मोबाइलबाट गर्नु पऱ्यो। सो तपाईँहरूले हेरिदिनु भयो, रमाइलो लिइदिनु भयो, धन्यवाद। Thanks for watching the vlog and see you in the next vlog. त्योभन्दा अगाडि यो क्लिप हेर्नुहोस् यहाँको, कस्तो रमाइलो छ है। Thank you for watching. See you in the next vlog. Bye bye.